गृहमन्त्री र स्वास्थ्यमन्त्रीको राजीनामा माग गर्दै चिकित्सकहरूले आज पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। आफूहरूमा पटक पटक आक्रमण हुँदा पनि सरकारले सुरक्षा प्रदान गर्न नसकेको भन्दै उनीहरूले गृहमन्त्री र स्वास्थ्यमन्त्रीको राजीनामा मागका साथ विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्। आफ्नो ज्ञान विवेक प्रयोग गरेको उपचार गर्दा पनि चिकित्सकमाथि लगातार आक्रमण भएको र सुरक्षाको प्रत्याभूति नभएकाले बाध्य भएर उपचार सेवा छाडेर आन्दोलनमा आउनु परेको उनीहरूको भनाइ छ।
हाम्रो सबैले देखिराख्नु भएको छ, मिडियामा आइराखेको छ, न्युजहरूमा कि अहिले विगत 10-15 दिनदेखि अन्तरालमा हाम्रो देशभरिका तमाम ठाउँमा एभ्री डे दिनको 3-4 जना चिकित्सक स्वास्थ्यकर्मीहरू कुटाइ खानु पर्ने अवस्था छ। देशमा कानुन नभएको महसुस भएको छ। देशमा राज्यले हामीलाई संरक्षण गर्न नसकेको अवस्था छ। त्यसै गरी हाम्रो न्यायको लागि हाम्रो न्याय नसुनिएको भएर हामी चाहिँ सडकमा आउनु परेको बाध्यता हो। स्थानीय निकाय हुन्छ, जिल्ला प्रशासन कार्यालय हुन्छ, नेपाल मेडिकल काउन्सिल हुन्छ, सम्बन्धित निकाय हुन्छ, त्यहाँ उजुर बाजुर गर्नु पर्यो। डाक्टर कुट्दैमा, डाक्टरलाई पिट्दैमा, स्वास्थ्यकर्मीलाई पिट्दैमा के उहाँको समाधान हुन्छ र? लापरवाही भन्दा के कसरी लापरवाहीलाई त छानबिन समिति हुनु पर्यो नि। कुनै पनि सिरियस बिरामीलाई उपचार गर्नु पर्यो कि त कुनै सिरियस बिरामी हेर्नु भएन डाक्टरले, कुनै डाक्टर आफूले आफ्नो जानेको सिप ज्ञान विज्ञतालाई जानी जानी उसले के नराम्रो गर्छ, बिरामीलाई मार्छु भनेर कुनै उपचार गर्छ र? गर्दैन नि। ड्राइभरले गाडी पल्टाउनु भन्दा गाडी चलाउने हो र? कुनै होइन नि। त्यही भएर हामी चिकित्सकले आफूले ज्ञान जानेको ज्ञान सिप बुद्धिलाई प्रयोग गरेर हामीले आफ्नो दिनरात नभनी सेवामा खटिन्छौँ। लापरवाही भन्ने कुरा यो गलत भएको, यसलाई गलत डिफाइन भएको छ कि लापरवाहीको अर्थ जनताले नबुझेर हामीलाई चाहिँ के छ भन्दाखेरि यहाँ बिचमा एउटा मिडिया एजेन्टहरू आइरहेछ कि डाक्टर कुट्यो, डाक्टर तर्सायो, अनि पैसाको बार्गेनिङ गर्यो, अनि उहाँहरूलाई मानसिक तनाव दियो, अनि पैसामा डिल गर्यो, अनि लापरवाही भनेर चाहिँ हुन्दङ्ग गर्यो।
आन्दोलनरत चिकित्सकहरूले हामी स्वास्थ्यकर्मी एक हौँ, स्वास्थ्य क्षेत्रमा राजनीतिक हस्तक्षेप बन्द गर, हजुरको आँसु हामीले हेर्ने, हाम्रो आँसु कसले हेर्ने लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। चितवन, पोखरा लगायतका स्थानमा चिकित्सकमाथि भएका आक्रमणको विरोध गर्दै चिकित्सकहरू आन्दोलित भएका हुन्।